सचिवालय सदस्य कमरेड गोपाल खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव कमरेड। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा विभिन्न ओहदामा हाम्रो पार्टीको जिम्मेवार पदमा रहनुभएका सम्पूर्ण कमरेडहरू र आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरूमा अभिवादन। हामीहरू खास गरिकन आज अर्घाखाँची काठमाडौँ सम्पर्क मञ्चद्वारा हाम्रो जिल्ला अर्घाखाँचीमा गएको चुनाव, प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा हामीहरूले जिल्लामा हाम्रो यसपटक जुन हैसियत कायम गऱ्यौँ, जुन मान सम्मान कायम राख्न सफल भयौँ, त्यसको खुसियाली, त्यसको उपलक्ष्यमा हामीहरूले उहाँको सम्मानमा आज यो स्वागत सम्मानको कार्यक्रम राखेका छौँ। र त्यो कार्यक्रम खास गरिकन हामीहरूले यो पनि भन्न चाहन्छौँ कि हामीहरूले किन राख्यौँ, किन अरू जिल्लाहरूले पनि राखेका होलान्, अरू जिल्लाहरूको अधुरो होला, तर हाम्रो जिल्लाको पूर्ण छ। किन पूर्ण छ भने प्रदेश सभा पनि जितेका छौँ, प्रतिनिधि सभा पनि जितेका छौँ, त्यसपछि समानुपातिकमा पनि हामी परेका छौँ। त्यस कारणले यसलाई हामीले सफलताको एउटा सिँढी मान्न चाहन्छौँ। र जुन तरिकाले हाम्रो अर्घाखाँचीको सङ्गठन छ, जुन तरिकाको नेकपा एमालेको सङ्गठन छ, त्यहाँ बसेर हाम्रा जिम्मेवार कमरेडहरूले जसरी हाम्रो सङ्गठनलाई दह्रो बनाउनु भएको छ, त्यसको यो प्रतिफल हो। त्यो प्रतिफलमा, त्यो काम गराइमा सम्पर्क मञ्चले विगतदेखि अहिलेसम्म प्रत्येक चुनाव होस्, प्रत्येक कार्यक्रम होस्, पार्टीका कार्यक्रम होस्, अन्य कार्यक्रममा जसरी हिजो सहभागी भएर जिल्लाको नेतृत्वसँग समन्वय गरेर जुन काम गरिरहेको थियो, आज पनि गर्नेछ, भोलि पनि गर्नेछ र हिजो पनि गरिरहेको थियो, त्यो कुरा यहाँहरूसम्म म राख्न चाहन्छु। किनभने विगतदेखि यो सम्पर्क मञ्चमा लामै अनुभव भएको कारणले र हामीहरूलाई भर्खर हाम्रो अरू जिल्लामा जाँदा जस्तो सम्पर्क समन्वयमा हाम्रो छलफल हुँदा जिल्लाले सम्पर्क मञ्चलाई हेर्ने दृष्टिकोणको विषयमा व्यापक छलफल हुन्छ, तर हामी अर्घाखाँचीको हकमा हामी सन्तुष्ट छौँ, हामी सम्मानित छौँ, हाम्रो कामको मूल्याङ्कन छ। हाम्रो कामको मूल्याङ्कन भनेको त्यहाँको पार्टीले जित्नु हो, त्यो नै हाम्रो सम्मान हो, हाम्रो मूल्याङ्कन हो। हामीले यसरी हेर्नुपर्छ। र जसरी उहाँहरूले यसपटक जुन जुन क्षेत्रबाट जुन जुन तरिकाको च्यालेन्ज, जुन जुन तरिकाको उहाँहरूले हाम्रो उम्मेदवारहरूले हाम्रो पार्टीले फेस गर्यो, जुन सामना गर्नु पर्यो, त्यसमा राम्रोसँग जिल्ला पार्टीले मूल्याङ्कन गर्नेछ, त्यसलाई औँलाउनेछ। भविष्यकामा यस्ता कमी कमजोरीहरू हुन नदिनको लागि सजग रहनेछ। र यहाँ बसेका हाम्रा सम्पर्क मञ्चका साथीहरूले जुन तरिकाको समन्वयको निर्देशन थियो, त्यो अनुसार हामीहरूले सम्पूर्ण माथिदेखि सम्पर्क पार्टीका जिम्मेवार तहमा भएका सामान्य शुभेच्छकदेखि जिम्मेवार कमरेडहरूलाई हामीले सर्कुलर गऱ्यौँ र अनिवार्य कम्पलसरी गऱ्यौँ, व्यक्तिगत फोन गऱ्यौँ, पहल गऱ्यौँ र सबै यहाँ भएको सम्पर्क मञ्चको जे जति शक्ति थियो, काठमाडौँको शक्ति हामीले जिल्लामा उतार्न सफल भयौँ। र जुन एउटा सफलतालाई यसले पनि अहिले देखाउँछ र हामीहरूले जुन तरिकाको हामीहरूको छलफलमा, सुझावमा, आग्रहमा काठमाडौँ बस्ने साथीहरूले आफ्नो काम व्यवसायलाई एकातिर छोडेर जुन तरिकाले हाम्रो अर्घाखाँचीको चुनावमा जुन सहयोग गर्नुभयो, जुन सहयोग देखाउनु भयो, जुन चुनावलाई सफलतामा पुर्याउने काम गर्नुभयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट, सम्पर्क मञ्चको तर्फबाट, समन्वयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो किनभने हामीहरू त्यसरी हामी त्यहाँ नखटेको भए हामी नतिजा देखिरहेका छौँ, हामी कहाँ थियौँ। त्यस कारणले भविष्यमा पनि जिल्लाको आग्रहमा, केन्द्रको निर्देशनमा हामीहरूले जिल्लामा यही तरिकाले नै खट्नेछौँ। र हामीहरूको अहिलेको विजयी भएका सभासदहरूज्यूहरूले पनि के आग्रह अनुरोध गर्न चाहन्छु भने यो जितलाई उहाँहरूले विगतमा पनि जित्नुभएको थियो र अर्घाखाँची कमा अहिलेसम्मको इतिहासमा सूर्यले कसैसँग पनि सहमति, सम्झौता अथवा समन्वय नगरिकन पहिलो पटक जित्न हामी सफल भएका छौँ। त्यसै जिल्लामा तिनटै क्षेत्रमा हामी जितेका छौँ र त्यसमा उहाँहरूलाई एकपटक म बधाई दिँदै उहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले जिल्लामा भएका, जिल्लाबाट नेतृत्वमा भएका राजनीतिक नेतृत्वको व्यवस्थापन र विकासका काम त भइरहेका छन्। विकासका काम हेर्दाखेरि अर्घाखाँचीमा अरू जिल्लाको भन्दा राम्रो भएको पनि हामीले पाउँछौँ, अनुमान अरू जिल्लाका पनि हामीले हेर्न सक्छौँ र त्यो हिसाबले अर्घाखाँचीको विकासलाई हाम्रो नेतृत्वले गरेन, पछाडि छ भन्न हामी सक्दैनौँ र उहाँहरूले राम्रै गरिरहनु भएको छ। यसलाई अझ व्यवस्थित गर्न मात्रै बाँकी होला उहाँको नजरमा र जिल्लाको नजरमा पनि त्यसलाई थप कुरा हुने नै छ। तर उहाँहरूले नेतृत्वको व्यवस्थापन र भएका त्यहाँका साथीहरूको सकेसम्म यो रोजगारी भन्दा पनि स्वरोजगारीको व्यवस्थापन गर्नतिर जोड दिनुहोस्। हामीहरू काठमाडौँमा बस्ने अलमोस्ट मान्छेहरू स्वरोजगारीमै छौँ, व्यवस्थापन आफै गरेका छौँ, जिम्मेवार छौँ, व्यवसायी छौँ र जिल्लाबाट आउने साथीलाई त्यही खालको बनाइयो भने भोलिका दिनमा सम्पर्क मञ्चले आह्वान गर्दा केही लगानी गर्न पनि सक्नुहुनेछ, जिल्लामा जान पनि सक्नुहुनेछ र त्यही खालको विकास गऱ्यौँ भने काठमाडौँमा एउटा व्यावसायिक मूलक साथीहरूको उपस्थित छ भन्ने गौरव गर्न पाऊँ। त्यसलाई हाम्रो नेतृत्वले त्यही खालले सहयोग गरोस्, त्यही खालको नेतृत्व अगाडि विकास गरोस् र उहाँहरूले चाहे जस्तो, सोचे जस्तो, खोजे जस्तो सम्पर्क मञ्चले सहयोग गर्न सकेन होला, तर सम्पर्क मञ्चले जति गर्न सक्यौँ हाम्रो हैसियत अनुसार हामीले गऱ्यौँ जस्तो लाग्छ। त्यसको लागि हाम्रा केही कमी कमजोरी थिए भएका छन् भने पनि भविष्यमा सुधार्दै सम्पर्क मञ्चलाई अझ सशक्त बनाउँदै जिल्लाको नेतृत्वसँग समन्वय गर्दै अगाडि बढ्नेछौँ भन्ने प्रण गर्दै हाम्रो त्यस क्षेत्रबाट निर्वाचित भएका सबै सांसदहरू टोपबहादुर रायमाझी, चेतन आचार्य, रामजी घिमिरे, जुला रायमाझी सबैलाई बधाई दिँदै भविष्यका दिनमा यो आगामी 5 वर्षमा देख्यौ अर्घाखाँचीको नमुना भन्न पाऊँ, यही कामना गर्नुहोस्, यही होस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद गोपाल खनालज्यू आफ्नो मन्तव्यको लागि।